तपाईहरू सबैजनाले बैंक तथा वित्तीय संस्थामा पक्कै खाता खोल्नु भएकै छ। जुनसुकै वाणिज्य बैंक होस्, जुनसुकै विकास बैंक होस्, जुनसुकै वित्त कम्पनी होस्, जुनसुकै बैंक तथा वित्तीय संस्थामा खाता खोलिसकेपछि हामीले भविष्यको प्रयोजनका लागि पैसालाई सुरक्षित तरिकाले राख्नका लागि हामी त्यो पैसा बैंक तथा वित्तीय संस्थामा गएर जम्मा गर्ने गर्दछौँ। यसरी बैंक तथा वित्तीय संस्थामा पैसा जम्मा गर्ने बेलामा ब्याङ्कले तपाईँ हामीलाई एउटा भौचर प्रोभाइड गर्ने गर्दछ। त्यो बैंक तथा वित्तीय संस्थाले हामीले पैसा जम्मा गर्दा प्रदान गर्ने त्यो जुन भौचर हुन्छ, त्यो भौचर भर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिने त, त्यो भौचरको कसरी भर्ने त, भौचर भर्दाखेरि के कस्ता गल्तीहरू रहन सक्छन् त, अर्थात् भौचर भर्ने उत्कृष्ट विधि कुन हो, भौचर भर्ने सही तरिका कुन हो भन्ने विषयवस्तुसँग अन्तर्निहित भएर, त्यसैसँग अन्तर सम्बन्धित भएर आजको विषयवस्तु तपाईँ माझ प्रस्तुत गर्न गइराखेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फोप्रिन्योर नेपाल र म हुँ अङ्कित राहुल। सबैजनालाई नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आउनुहोस्, ढिला नगरी यो भौचर कसरी भर्ने त त्यसको बारेमा बुझौँ। ल साथीहरू, तपाईँले सपोज यो अब ब्याङ्कको भौचर भर्दै हुनुहुन्छ, सबै ब्याङ्कहरूको भौचर भर्ने तरिका सेम रहने गर्दछ है। भौचर भर्ने तरिका सबै ब्याङ्कहरूको एउटै रहने गर्दछ। सपोज आज हामीले कति पैसा भन्नुहुन्छ भन्दा 20,101 रुपियाँ जम्मा गर्दैछौँ हो। 20,101 रुपियाँ जम्मा गर्दैछौँ। हामीसँग एक हजारको 10वटा छ, पाँच सयको 10वटा छ, सयको 50वटा छ, सयको 50वटा छ, 50को 2वटा छ र एकको एकवटा छ। हामीसँग सपोज यस्तो टाइपको हामीसँग के छ, पैसा रहेको छ। टोटल हाम्रो 20,101 रुपियाँ छ, बुझ्नुभयो? हाम्रो टोटल चाहिँ 20,101 रुपियाँ छ। अब भौचर भर्ने बेला यहाँ मिति भनेर भनेको छ हो। हामी मितिमा लेख्नुपर्ने हुन्छ। मिति लेख्ने बेला आज कति भन्दा आज 2081 साल हो, कति महिना, 4 महिना, आज कति गते, 5 गते भनेर लेख्ने हो। यसरी हामी 5 गते भनेर लेख्यौँ। यो लेखिसकेपछि हामीले चेकबाट हो कि क्यासबाट हो भने हामी क्यासमा टिक लगाउने काम गर्छौँ, क्यासबाट हो। अब खातावालाको नाम के हो भनेर भन्न सक्छ हो। सपोज खातावालाको नाम हो, खातावालाको नाम इन्फो अथवा खातावालाको नाम के हो भन्दा अङ्कित रावल हो है भने यहाँ चाहिँ सबैभन्दा खातावालाको नाम भनेको छ, यहाँ चाहिँ खातावालाको नाम उल्लेख गर्ने हो। यहाँ चाहिँ के लेख्ने, अब खातावालाको नाम सपोज अङ्कित रावल हो भने अङ्कित रावल भनेर उल्लेख गर्ने। त्यसपछि के गर्ने भन्नुहुन्छ भन्दा अब खाता नम्बर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँ खाता खोलिसकेपछि ब्याङ्कले तपाईँलाई प्रोभाइड गर्ने काम गर्छ। यो खाता नम्बर हेर्नुहुन्छ भने अब यो खाता नम्बरमा जस्तो 4 5 7 0 1 हो, 0 1 1 2 3 4 5 6 7 8 9 10 भनेर मैले यस्तो टाइपको खाता नम्बर लेखेँ हो। यसरी खाता नम्बर हामीले के गर्ने, उल्लेख गर्ने। अनि हामीले जम्मा गर्न लागेको पैसा कति हो भन्दा 20,101 रुपैयाँ हो। यता अङ्कमा लेख्यो भने अब अक्षरमा पनि हामी लेख्नुपर्ने हुन्छ। अक्षरमा लेख्ने बेला है, अक्षरमा लेख्ने बेला अब के लेख्ने भन्दा 20,000, 20,000 है, अनि एक सय, एक सय, एक रुपैयाँ, एक रुपैयाँ मात्र भनेर लेख्ने है, मात्र भनेर लेख्ने। तत्पश्चात अब हामीसँग हजारको कति छ, 10, कति हुने भयो टोटल, 10,000 हुने भयो हो। हामीले के गर्ने, हजार कतिवटा छ, 10वटा, त्यही भएर हामी यहाँ 10 लेख्यौँ हो। त्यसै गरी पाँच सयको हामीसँग कतिवटा छ, 10वटा, अब कति हुने भयो, 10 र 5 गर्दाखेरि 500 गर्दा कति हुने भयो, 5,000 हुने भयो, हामी 5,000 लेख्यौँ। अनि सयको हामीसँग कति छ, 50वटा, कति हुने भयो, 5,000 भनेर लेख्ने भयौँ हो। त्यसै गरी तपाईँको 50को कतिवटा छ? दुईवटा छ। त्यस कति हुने भयो? 100 रुपियाँ। 50को दुईवटा भनेको कति हो? 100 रुपियाँ हो। 100 रुपियाँ लेख्यौँ। र त्यसै गरी हेर्नुहुन्छ भने अब हामीलाई एकको छ, एकको चाहिँ हामी कति लेख्यौँ? एउटा छ हो, एउटा छ। त्यस कारणले गर्दा अब टोटल हाम्रो कति हुने भयो भन्दा 20,101 रुपियाँ हुने भयो। हामीले फिर्ता लिनुपर्ने पैसा छ ब्याङ्कबाट? छैन। अनि त्यसपछि छैन भने रिटर्न गर्नुपर्ने छैन भने यहाँ कट्टा गरिदिन्छौँ। त्यसपछि यहाँ हाम्रो टोटलको पैसा कति छ त्यति लेख्ने काम गर्छौँ। र त्यसपछि हाम्रो यहाँ जम्मा गर्ने कसले हो भन्दाखेरि सपोज मैले अङ्कित रावलले नै जम्मा गर्ने हो भने उसको नाम लेख्नु पर्यो, यहाँ पुरा नाम लेख्नु पर्यो, फोन नम्बर लेख्नु पर्यो हो, फोन नम्बर पनि लेख्नु पर्यो, ठेगाना पनि लेख्नु पर्यो, घोराई 31, सपोज मानौँ मैले घोराई 31 दाङ लेखेँ हो। त्यसपछि यहाँ सिग्नेचर गर्नु पर्यो हो, सिग्नेचर गर्नु पर्यो, यसरी सिग्नेचर गर्ने हो। यति गरेपछि हाम्रो के हुन्छ भन्दा भौचर तयार हुन जान्छ। भौचर लेख्ने सही तरिका यही हो। यही तरिका सबै ब्याङ्कहरूमा अपनाउनु भयो भने तपाईँको पर्फेक्ट हुन जान्छ हो। यसरी लेख्नुभयो भने पर्फेक्ट हुन जान्छ। र अर्को कुरा तपाईँले छुटाउनु नहुने कुरा के भन्दा तपाईँले यो 20,000 रुपियाँ केबाट कमाउनु भएको, सपोज यो 20,000 रुपियाँ केबाट कमाउनु भएको भन्दा तलबबाट हो भने हामी तलब हो अङ्कित खातामा, अङ्कित रावलले अङ्कित रावल खातामा किन जम्मा गर्न लागेको भन्दा के को लागि? बचतको लागि। के को लागि हो यहाँ उल्लेख गर्नुपर्ने रहन्छ। यसरी गर्नुभयो भने तपाईँको भौचर पर्फेक्ट हुन जान्छ, भौचर उत्कृष्ट हुन जान्छ भनेर भन्न चाहन्छु। सबैजनालाई विशेष धन्यवाद। आजको यस सेसनमा, आजको यस भिडियोमा तपाईँहरूले भौचर कसरी भर्ने, भौचर भर्ने बेला के के कुराहरूमा ध्यान दिने, भौचर भर्ने सही तरिका के रहेछ भन्ने विषयमा तपाईँले बुझ्नुभयो जस्तो मलाई लाग्छ। तथापि केही कुरा बुझ्नु भएन अथवा तपाईँले केही तपाईँलाई कन्फ्युजन भयो भने यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँको भिडियोमा गरेको कमेन्टको आधारमा तपाईँलाई थप म रिप्लाई गर्नेछु। थप आउने भिडियोहरूमा तपाईँले त्यसका तपाईँका कुराहरूलाई सम्बोधन गर्ने प्रतिज्ञा पनि गर्न चाहन्छु, तपाईँसँग बाचा पनि गर्न चाहन्छु। र के भन्न चाहन्छु भन्दा तपाईँहरूले चेक साट्ने सही तरिका के हो त भन्ने विषयमा पनि तपाईँमा कन्फ्युजन छ भने, त्यसको बारेमा जान्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि नै हामीले त्यससँग सम्बन्धित भिडियो अगाडि नै पब्लिस गरिसकेका छौँ। त्यस कारणले गर्दा यसै भिडियोको कमेन्ट बक्समा गएर, सरी यसै भिडियोको डिस्क्रिप्सन बक्समा गएर पनि तपाईँले त्यो कसरी चेक काट्ने सही तरिका के हो भन्ने विषयमा जानकारी लिन सक्नुहुनेछ भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी, तपाईँकै भाइ, तपाईँकै दाई अङ्कित रावल पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।